अब हामीले गर्ने है। कम्बाइन्ड मिन तिमीहरूले सानै क्लासमा पनि पढ्यौ होला होइन, पढ्न त। कम्बाइन्ड मिन भनेको तिम्रो x12 बारले डिनोट गरिन्छ। x12 बार, यो एक्स पुरै यहाँसम्म होइन, एक्स माथि मात्रै हो है, त्यहाँ पुरै लेखिया छ। x12 बार, कम्बाइन्ड मिन भनेको x12 बारले डिनोट गरिन्छ। र यो यसको फर्मुला के हो भने n1 x1 bar plus n2 x2 bar upon n1 plus n2। र यसको युज कति बेला हुन्छ भने भन्दाखेरि जस्तो कुनै एउटा ब्याङ्कमा पुरुष कर्मचारी र महिला कर्मचारी हुन्छन् होइन। पुरुष कर्मचारीहरूको मानौ स्यालेरी 20,000 छ, 10 जना छन् पुरुष कर्मचारीहरू। महिला कर्मचारीहरू 5 जना छन्, तिनीहरूको स्यालेरी 15,000 छ भने ओभरअल तिनीहरूको एभरेज स्यालेरी कति भयो होइन, ओभरअल तिनीहरूको एभरेज स्यालेरी कति भयो भनेर पत्ता लगाउनको लागि हामीले यो कम्बाइन्ड मिनको युज गरिन्छ होइन। कुरो बुझ्यो होइन? सबैको ओभरअल यो कुनै दुईटा कुरा भनेको छ होइन, बोयज र गर्ल्सको मानव वेटको कुरा भइरहेको छ। 10जना बोयज छन्, तिनीहरूको एभरेज वेट 60 केजी छ र 15जना गर्ल्सहरू छन्, तिनीहरूको एभरेज वेट मानव 50 केजी छ भने सबै गरेर 25 जनाको एभरेज वेट कति भयो त भनेर पत्ता लगाउनको लागि यो कम्बाइन्ड मिनको फर्मुला युज गरिन्छ। ओके, र यसको क्वेसन कस्तो आउँछ मैले भनिसकेँ, यो यस्तो क्वेसन आउँछ। The mean monthly salary of 80 male and 20 female employees of a company are rupees 1560 and rupees 1260 respectively. What is the mean salary of all employees? भनेको तिम्रो 20 जना तिम्रो के छन् त भन्दाखेरि, सरी 20 जना फिमेल छन् र 80 जना चाहिँ मेल छन् होइन, टोटल गरेर 100 जना छन् र 80 जना मेलहरूको एभरेज स्यालेरी 1560 छ, 20 जना फिमेलहरूको एभरेज स्यालेरी 1260 छ भने सबैको गरेर अर्थात् 100 जनाकै गरेर एभरेज स्यालेरी कति हुन्छ भनेर सोधेको छ। मिन स्यालेरी कति हुन्छ? 80 जना केटाहरूको होइन मिन स्यालेरी एभरेज स्यालेरी 1560 होइन, 20 जना फिमेलहरूको एभरेज स्यालेरी 1260 छ भने what is the mean salary of all employees, all इम्प्लोइजको mean salary कति भनेर यहाँ सोधेछ। ओके, सो यसको लागि तिमीले के गर्नु पर्यो भने पहिला लेख्न पर्यो होइन, के त भन्दाखेरि here number of male employees N1 is equal to 80 होइन, कतिजना केटाहरू छन् भन्दाखेरि 80 जना छन्, अनि फिमेल्स कति छन् त? फिमेल छन् तिम्रो 20 जना होइन, नम्बर अफ फिमेल इम्प्लोइज भनेको N2 भनेको 20 जना। फेरि अनि त्यसपछि mean monthly salary of male employee होइन, केटाहरूको एभरेज स्यालेरी कति छ त भन्दाखेरि 1560। ओके, केटाहरूको एभरेज स्यालेरी 1560 अनि फिमेलहरूको एभरेज स्यालेरी कति छ त? 1260। ओके, फिमेलहरूको एभरेज स्यालेरी 1260 छ भने अब हाम्रो ओभरअल निकाल्ने हो के अरे, ओभरअल निकाल्नको लागि मैले भनिसकेँ हामीले के गर्ने हो त, यो फर्मुला जुन माथि मैले लेखेको छु त्यो फर्मुला लगाउने हो। So we know that the mean salary of all employees, that is combined mean, is x12 bar, यो x माथि माथि मात्रै बार हो, यहाँ यो एक्स्ट्रा गएको छ, यो x माथि मात्रै बार हो है, is equal to n1 x1 bar plus n2 x2 bar upon n1 plus n2। यो माथिकै फर्मुला हामीले यहाँ तल लेखियो। अब n1 भनेको यहाँ कति हेरिसकेको छ तिमीले, n1 भनेको 80 छ, सो यहाँ 80 राखियो हो। x1 बार, x1 बारको ठाउँमा कति राख्ने, इन्टु 1560 प्लस n2 भनेको कति 20, x2 बार भनेको कति 1260 upon n1 plus n2। n1 को ठाउँमा 80 होइन, n1 को ठाउँमा 80, n2 को ठाउँमा 20, 80 प्लस 20 भनेको 100 र 80 इन्टु 1560 प्लस 20 इन्टु 1260 गर्दाखेरि तिम्रो आउँछ 1,50,000। ओके, 1,50,000 अपन 100 गर्दाखेरि तिम्रो आयो 1500। बुझ्यौ? भनेपछि हेर त, केटाहरूको मात्रै एभरेज स्यालेरी 80 जनाको 1560 रहेछ, 20 जना महिलाहरूको एभरेज स्यालेरी 1260 रहेछ र सबै गरेर 100 जनाको नै एभरेज स्यालेरी हेर्दाखेरि कति आयो त भन्दाखेरि 1500। बुझ्यौ? 100 जनाको एभरेज स्यालेरी आयो 1500।
कम्बाइन्ड मिनलाई किन x12 भने?
कम्बाइन्ड मिनलाई अब यो डिनोट गर्ने कुरा हो। कम्बाइन्ड मिनलाई x12 बारले डिनोट गरिन्छ भनेर भनिन्छ, किनभने दुईटा कुरा, दुईटा या तिन चारवटा कुराको पनि भयो भने x1 2 3 बार पनि लेखिन्छ। जस्तै दुईटा कुराको मेल र फिमेलको कुरा गइरहेको छ, त्यही भएर x1 2 बार लेखिन्छ। अनि कुनै तिनवटा कुरा भनिदियो होइन, तिनवटा कुरा भनिदियो भने x1 2 3 बार लेखिन्छ। चारवटा कुरा लेख्यो भने x1 2 3 4 बार भनेर लेखिन्छ है। त्यस्तो यहाँ मेल र फिमेलको मात्रै कुरा गरेको हुनाले यहाँ x1 2 बार लेखिन्छ। यो फर्मुला जान्न पर्यो। र यसमा केही अरू केही क्वेसन छ भने सोध्न सक्छौ। छैन है। अब छैन भने यस्तै क्वेसन मैले दिन्छु गर्नलाई है, यस्तै क्वेसन दिन्छु, त्यो क्वेसन अब तिमीले गर्ने है, त्यो क्वेसन तिमीले गर्ने। ल यहाँ म लेखिदिन्छु है, यहाँ लेखिदिन्छु, तिमीले क्वेसन त्यो गर्ने। ल क्वेसन यस प्रकार छ। ल क्वेसन सबैले लेखौँ है। The average salary of 10 male staff and 5 female staff are rupees 20,000 and rupees 80,000 respectively. Okay. Find the average monthly salary of all staff. Find the average monthly salary of all staff taken together.
भयो सर, भयो।
ल ठिक छ, यो गरौँ त ल सबैले अघिको जस्तै हेरेर ल।
पछि गरौँला नि सर, अहिले क्लासमा अरू केही पढाउनु।
ल ठिक छ, त्यसो भए क्वेसन लेख्छ होइन, कति बेर लाग्छ र गर न, 2 मिनट, 2 मिनटभन्दा बढी त 2 मिनट टाइम दिएँ मैले।
19,333 sir. 0.33।
हो,
333।
19,333.33 त्यही आएको छ
अँ सर, अँ सर, त्यही हो।
सबैको आयो? यो क्वेसन एउटा
आयो त्यो त सबमा भन्नु।
Yes sir.
sure आउँछ यो। ठिक छ ल,
आयो आयो सर।
19,333.33 आउँछ र यो 2 मार्क्समा आउने खाले क्वेसन हो यो। जस्तो मिन हामीले निकालिन्छ नि कति कति बेला भन्दाखेरि यसको यस्तो पर्टिकुलर एउटा के भन्छ नि नेम हुन्छ कि, जस्तो average weight, average income, average revenue, average sales, average return, average pension, average bonus, यो सबै भन्दाखेरि तिम्रो मिनलाई चाहिँ बढी चाहिँ सुटेबल मानिन्छ अरूभन्दा। अरूभन्दा भन्नाले जस्तो मिडियन मोडहरू भन्दा निकाल्ने भन्दा जब यो एभरेज वेट, एभरेज इन्कम होइन, एभरेज रेभेन्यू भन्छ नि, त्यति बेला it is more suitable है। अनि यसलाई चाहिँ मिनलाई चाहिँ म्याथमेटिकल एभरेज पनि भनिन्छ। यो अर्थमेटिक मिनलाई या मिन या अर्थमेटिक मिन, अब तिमी जे भन होइन, मिनलाई या अर्थमेटिक मिनलाई तिम्रो के पनि भनिन्छ, म्याथमेटिकल एभरेज। ओके, सो यो लेखिदिउँ म है। अर्थमेटिक मिन कति कति बेलामा निकाल्ने त भन्दाखेरि फर्स्ट यसलाई म्याथमेटिकल एभरेज भन्यो भने पनि के निकाल्ने हो, अर्थमेटिक मिन निकाल्ने हो। ओके, म्याथमेटिकल एभरेज भनेकै के हो, मिन नै हो निकाल्ने भन्ने कुरा बुझ्ने। अरू के के भन्नेको बेला मिन निकाल्ने त, एभरेज रेभेन्यू भन्यो भने पनि हामीले के निकाल्ने, मिनै निकाल्ने। एभरेज वेट भनेको बेला पनि हामीले मिनै निकाल्ने। एभरेज बोनस भन्यो भने पनि हामीले मिनै निकाल्ने, एभरेज रेभेन्यू भन्यो भने पनि हामीले मिनै निकाल्ने, एभरेज इन्कम भनेको बेलामा पनि हामीले मिनै निकाल्ने, त्यस्तै गरी एभरेज रिटर्न भनेको बेलामा पनि हामीले मिनै निकाल्ने। ओके, अनि त्यसपछि एभरेज सेल्स भनेको बेलामा पनि हामीले मिनै निकाल्ने है। भनेको बेलामा कम्तीमा चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि यति बेला चाहिँ अर्थमेटिक मिन निकाल्नु चाहिँ बढी सुटेबल मानिन्छ है। इन that case है, सो इन that case यो केसमा चाहिँ arithmetic mean is more suitable average than other है। Mean or arithmetic mean is more suitable average than other. So यति भनेको बेलामा चाहिँ अर्थमेटिक मिन कति कति बेलामा निकाल्ने, mathematical average, average revenue, average weight, average bonus, average revenue, average income हैन, एभरेज रिटर्न, यी सबै जति बेला भन्यो त्यति बेला चाहिँ हामीले निकाल्ने अर्थमेटिक मिन। ओके, सो यो कुरा हामीले ध्यान दिन पर्यो। अनि अब यस्तै गरी यस्तै मैले एउटा क्वेसन दिन्छु। अघि हामी मिनकै कुरा गर्दै थियौँ होइन, मिनकै कुरा गरेका थियौँ। यसमा चाहिँ अघिको जस्तै क्वेसन छ, तर यसमा जे दिए थियो त्यो नदिएर मैले अर्को कुरा दिएर एउटा अर्कै कुरा निकाल्न भन्छु है। जस्तै यो क्वेसनलाई के गर्ने भन है। ल, यसमा के छ भन्दाखेरि the mean of marks in statistics of 100 student in a class was 72 भनेको छ। It means total student हैन, बोइज र गर्ल्स गरेर त्यहाँ जति स्टुडेन्ट छन् 100 स्टुडेन्ट छन्। It means N1 plus N2 भनेको 100 छ। कुरो बुझ है, N1 plus N2 भनेको 100 छ र N1 तिम्रो the mean of marks of boys was 75 भनेको बोइजहरूको एभरेज मार्क्स 75 छ, while their number was 70 भनेको केटाहरू चाहिँ 70 जना छन्। अब यो त्यतिकै नै थाहा भइरहेको छ, टोटल स्टुडेन्ट 100 अरे, केटाहरू मात्रै हैन कतिजना भन्दाखेरि 70 जना भनेपछि गर्ल्स कतिजना भए? गर्ल्स भयो 30 जना अभियसली, हो किन? र 100 स्टुडेन्टको एभरेज मार्क्स 72 हो भने यो 72 के हो भन्दाखेरि x12 बार कम्बाइन्ड मिन हो यो, किनभने यो बोइज र गर्ल्सको एभरेज मार्क्स हो। बोइज र गर्ल्सको एभरेज मार्क्स x12 बार 72 दियो, N1 plus N2 भनेको 100 र तिम्रो N1 भनेको बोइजको सङ्ख्या मात्रै 70 जना भनेपछि N2 भनेको 100 माइनस 70 30 जना भयो। र तिमीलाई सोधेको यहाँ find out the mean marks of a girls in the class भनेपछि x2 bar is equal to what है, x2 बार निकाल्न भनेको छ यहाँ, x2 बार
65। 65।
कुरो बुझ्यौ? 65 नै आउँछ एन्सर, 65 नै आउँछ। मैले दिएको कुरा मात्रै लेखिदिन्छु है। सो यहाँ के दिएछ त भन्दाखेरि तिम्रो N1 plus N2 यहाँ लेख्दौ, N1 plus N2 is equal to 100। त्यस्तै गरी अरू के दिएछ, x1 bar is equal to 75। हामीलाई निकाल्न पर्ने के हो, x2 bar is equal to what, x12 bar। x12 bar भनेको तिम्रो कति दिएछ, किनभने बोइज के अरे गर्ल्सहरूको यहाँ के दिएछ हेर, x12 बार भनेको 72 भयो, x1 बार भनेको 75 हो। सो x12 बार भनेको 72। ल अब निकाल्न पर्ने मैले भनिसकेँ x2 बार हो। अनि अर्को कुरा के दिएछ यहाँ, तिम्रो n1 is equal to 70 दिएछ। सो n1 is equal to 70 लेखिदेऊ। सो यहाँ n1 is equal to 70, n1 is equal to 70 भयो, किनभने केटाहरूको सङ्ख्या कति छ, 70 छ हैन। सो देयरफोर त्यहाँ कति भयो त, देयरफोर त्यहाँ n2 भनेको कति भयो त, 100 minus N1 हो कि नै? N2 is equal to 100 minus N1। N1 भनेको कति छ? 70। सो आयो 30, हो कि नै? अब फर्मुला लगाइदिने हो। अब फर्मुला कुन त? अघिकै formula. So we know that कति त भन्दाखेरि यो फर्मुला लगाइदियो कम्बाइन्ड मिनको। कम्बाइन्ड मिनको फर्मुला यो हो। ल, कम्बाइन्ड मिनको फर्मुला लगाइयो। अब x12 बारको भ्यालु राखिदेऊ। x12 बारको भ्यालु कति छ? x12 बारको भ्यालु छ 72, हैन? 72 छ। Is equal to N1, तिम्रो N1 x1 बार छ, हैन? सो अब यो N1 को भ्यालु कति हो यहाँ राखिदेऊ। N1 को भ्यालु हो तिम्रो 70, हैन? अनि इन्टु x1 बारको भ्यालु कति हो त्यो राखिदेऊ। अब बुझिसक्यो हैन? अब यति भएपछि त बुझिएन र? अरू त गरिहाल्न सक्छौ, अब अरू त आफै हैन र? ल, अब यो N1 plus N2 को ठाउँमा हामीले राखिदिउँ 100 र त्यसपछि तिम्रो के आयो त भन्दाखेरि अब यो सल्भ गर्ने है। सल्भ गरेपछि x2 बार आउँछ तिम्रो 65।
30 राख्नु न।
अब अघि हामीले कुरा लेखेको थियौँ के त भन्दाखेरि मिन कति कति बेला निकाल्ने भनेर लेखेको थियौँ, होइन? मिन कति कति बेला निकाल्ने भन्दाखेरि यो म्याथमेटिकल एभरेज यिनीहरूको बेलामा लेख्ने भनेर हामीले लेख्यौँ। अनि अब चाहिँ हामी के गर्छौँ लेख्छौँ भन्दाखेरि मिडियन है, मिडियन कति कति बेला के के भन्दाखेरि निकाल्ने भन्ने कुरा अब हामी कुरा गर्छौँ है त। र मिडियनको फर्मुला के हो अहिले त म त्यसमा गएकै छैन। पहिला मिडियन कति कति बेला निकालिन्छ त्यसको मात्रै कुरा गरौँ है। मिडियन निकालिन्छ ओपन एन्डेड क्लासको लागि, open ended classes, incomplete data. यो ओपन एन्डेड क्लासेस भन्नाले तिम्रो जस्तो अघि हामीले लेस देन मोर देन भनेको थियौँ नि, हो त्यस्तो आयो भने त्यो ओपन एन्डेड क्लासेस हुन्छ है। अनि त्यसपछि incomplete data and unequal classes, unequal क्लासेसको बेलामा चाहिँ तिम्रो बढी चाहिँ प्रिफरेन्स मिडियनलाई दिइन्छ। जस्तो कस्तो भन्दाखेरि 0देखि 10 दियो अनि 10देखि 30 भनेपछि अनइक्वल क्लास भयो नि। 0देखि 10मा चाहिँ 10को फरक भयो, 10देखि 30मा 20को डिफरेन्स भयो भने त्यति बेला चाहिँ मिडियनलाई बढी प्रिफरेन्स दिइन्छ। अनि के भनेछ भने for open ended classes, incomplete data and unequal classes, median is more, median is त्यति बेला चाहिँ हाम्रो के बढी सुटेबल हुन्छ, मिडियन is more suitable. Formula मिनको लेख्नै छ है। पहिला मिन मात्रै कति, मिडियन कति बेला निकालिन्छ त्यति बेला
को यो टोयलेट गएर बोल्ने?
ल, median is more suitable measure of average र यसलाई हामीले सुटेबल मेजर अफ एभरेज या सेन्ट्रल टेन्डेन्सी then other भनेर पनि भनिन्छ। Tendency than other. Okay. For qualitative characteristics, qualitative मैले अस्ति पनि भनेको थिएँ तिमीलाई यो उस पढाउने बेलामा कति बेला मिडियन निकालिन्छ भन्दाखेरि अनेस्टी जस्तो कुरा गरेको थिएँ नि मैले, होइन? याद छ कि नै कुनै? Qualitative characteristics such as intelligence. जस्तो इन्टेलिजेन्सको कुरा गर्यो भने हामीले तिम्रो निकालिन्छ मिडियन। त्यस्तै गरी ब्युटी होइन को कुरा गर्यो भने पनि यो चाहिँ हामीले मिडियनै निकालिन्छ। अनेस्टी हैन। अनि ट्यालेन्सी, ह्याबिट, हैन, नलेज, हैन, इटिसी। यो सबै केसमा हामीले निकालिन्छ के त भन्दाखेरि मिडियन है। अल्सो ध्यान दिने, median is also called positional average. Positional average भनेको बेलामा पनि हामीले निकालिन्छ मिडियन। बुझिन्छ नि हैन? Open ended classes, incomplete data and unequal classes, median is more suitable measure of average central tendency than other for qualitative characteristics such as intelligence, beauty, honesty, हैन। अब को कतिको सुन्दर छ भन्ने कुरा त अब त्यो कोही एउटा कुरामा राम्रो होला हैन, रूप मात्रै हेरेर त हुँदैन। अब इन्टेलिजेन्स भनेको, अब ज्ञान भनेको सबैलाई आफ्नो आफ्नो तरिकाले सबै, कोही चाहिँ कम्प्युटरमा चाहिँ बढी जान्न छ, कोही चाहिँ हैन पढाइमा बेस्ट छ। सो यसलाई ठ्याक्कै भन्न मिल्दैन, हो कि नै? अनेस्ट भनेको छ, अब अनेस्ट कोही एउटा कुरामा अनेस्ट होला, अर्को कुरामा नहोला हैन। सो त्यस्तो कुरामा जुन ठ्याक्कै भन्न मिल्दैन हैन। अब यो इन्टेलिजेन्स भनेको छ, अब इन्टेलिजेन्स केले नाप्छौ तिमीले हैन? एउटामा मार्क्स मात्रै हेरेर त हुँदैन, अरू कुरा पनि हुन्छन्। सो यस्तो खाले कुराहरूमा हामीले निकालिन्छ मिडियन है। यो एउटा कुरा बुझ्न पर्यो। अब जस्तै यसको क्वेसन कस्तो आउँछ त? यसको क्वेसन यस्तो आउँछ है, यसले भन्छ calculate the suitable measure of average giving reason for your choice. Formula हामी भोलि लेख्छौँ है। तर क्वेसन यस्तो टाइपको आउँछ भने, यस्तो टाइपको क्वेसन आयो भने तिमीले के गर्नुपर्छ त भन्दाखेरि मिडियन निकाल्न पर्छ भन्ने कुरा चाहिँ तिमीले थाहा हुनु पर्यो है। यस्तो बिलो 100, 100देखि 200 त 100को फरक छ, 300को फरक छ हैन। सो यो कुरा हो। ल हुन्छ, आजलाई यति नै गरौँ।